जहिले पनि हृदयको घाउलाई, हृदयको बिमारलाई, हृदयको चोटलाई, हृदयको पीडालाई निको पार्नको लागि हामी परमेश्वरको उपस्थितिमा फर्केर आउनुपर्ने हुन्छ। त्यही भएर वचन चाहिँ आत्माको औषधि हो, अनि आत्माको औषधि वचन हो भने आत्माको बिमार पनि साँच्चै नै वचनले मात्रै निको पार्न सक्छ। जीवनमा कहिलेकाहीँ यस्तो चोट लाग्छ जुन चोटलाई न त शब्दले बुझाउन सक्छ, न त कुनै सल्लाहले, न त कुनै परामर्शले। यस्तो खालको चोट यो कारणले आउँछ कि धेरैचोटि जीवनमा यस्तो खालको चोटले सताइराखेको हुन्छ, विश्वासघातको चोटले, ब्रेकअपको चोटले, अस्वीकारले, अपमानले, अनि कुनै गहिरो निराशापनले, यी सबै कुराले मानिसको हृदयलाई भाँचिदिन्छ र तपाईँ र मेरो हृदय यी सबै कुराबाट थाकेको हुन्छ। धेरैचोटि हामी यति साह्रो थाक्छौँ कि हामीलाई अगाडि बढ्ने हिम्मत आउँदैन, हामीलाई अगाडि के हुन्छ पनि थाहा हुँदैन, जसको कारणले गर्दा हामी धेरैचोटि निराश हुने, गिल्टी फिल गर्ने र आफैलाई बेसहारा सम्झिने अवस्थामा पुग्दछौँ। धेरैचोटि यो जीवन जिराख्दाखेरि ब्रेकअपले, सम्बन्ध टुटफुटले, अपमानले मानिसलाई एक्लो मात्रै बनाउँदैन, तर उसको हृदयमा गहिरो चोट र गहिरो घाउको छाप पनि छोडेर जान्छ। तर एक सत्यलाई तपाईँ र मैले स्वीकार गर्नु र जान्नु जरुरी छ। मन टुट्नु, मन भाँचिनु कमजोरीपन होइन, तर यो चाहिँ छुटकाराको लागि एउटा ढोका ओपन भएको भन्दा फरक हुँदैन। खास यो भन्नु त्यति सहज त छैन, तर जब मन टुट्छ, मन भाँचिन्छ, अनि परमेश्वरले काम गर्नुहुन्छ त्यति बेला। किनभने भजन सङ्ग्रह 34:18 त्यही भनिएको छ कि टुटेका हृदय भएकाहरू कहाँ परमेश्वर आउनुहुन्छ, चूर्ण हृदय भएका व्यक्ति कहाँ परमेश्वरले सहायता गर्नुहुन्छ र अगुवाई गर्नुहुन्छ। यसैले तपाईँ अहिले दुःखमा हुनुहुन्छ, तपाईँ अहिले निराशामा हुनुहुन्छ, तपाईँलाई धेरैचोटि नकारात्मक विचारहरूले भत्काउन, बिगार्न खोजिराखेको हुनसक्छ। तर तपाईँ र मैले के थाहा गर्नु जरुरी छ भने जति दुःख भए तापनि, जति कष्ट भए तापनि नयाँ शक्तिशाली यात्रालाई तपाईँले आजको दिनबाट सुरु गर्न सक्नुहुन्छ यो भिडियो सन्देश सुन्दै गर्दाखेरि। हो प्रिय, हामीलाई गाह्रो लाग्ला, छटपटी होला, किनभने तपाईँले योबाट सजिलै निस्किन सक्ने माध्यम म आज तपाईँलाई सेयर गर्नेछु। भिडियो सन्देशलाई अन्तिमसम्म सुन्नुहोस् र साथ दिनुहोस्। 5वटा कुरा आज म यहाँहरूलाई भन्नेछु, जुन 5वटा कुराले हाम्रो जीवनलाई निश्चय पनि बदल्नेछ। नम्बर 1 मा हामी जाउँ, दुःख स्वीकार गर्ने। प्रिय, हरेक मानिसको जीवनमा दुःख आउँछ नै। तपाईँ मात्रै दुःखको बाटो भएर जानु भएको छैन, तपाईँ मात्रैको जीवन अभावमा जिएको छैन। यहाँ संसारमा हरेक व्यक्तिले त्यो परिस्थितिबाट भएर, त्यो बाटो भएर जिउनु परेको छ र जानु परेको छ। मन निको पार्नको लागि पीडाको अवस्थालाई झेल्नै पर्ने हुन्छ, किनभने जब मन निको पार्नु हामी ख्रिस्ट कहाँ आउँछौँ अनि उहाँको सत्य प्रेमले हामीलाई निको पारिदिनुहुन्छ। यो चाहिँ प्रिय हाम्रो जीवन वास्तवमै महत्त्वपूर्ण र उहाँको इच्छाद्वारा जिउन योग्य जीवन हुन्छ। साँचो छुटकारा चाहिँ स्वीकारबाट सुरुवात हुन्छ। मन त्यति बेला मात्रै निको हुन्छ जति बेला हामी साँचो हृदयले हाम्रो गल्तीहरूलाई, हाम्रो कमजोरीपनलाई स्वीकार गर्छौँ, एक्सेप्ट गर्छौँ नि, त्यति बेला चाहिँ मन निको हुन थाल्छ र चङ्गाई हुन थाल्दछ। मनमा एउटा नयाँ प्रकारको उत्साह, नयाँ प्रकारको एउटा सुरुवाती चरणमा हामी प्रवेश गर्न थाल्छौँ जति बेला हामीले साँचो रूपमा आफ्नो कमजोरीलाई, आफ्नो अवस्थालाई स्वीकार गर्दछौँ। धेरै मानिसहरू मनमा पीडा, मनमा बिमार, मनमा सतावट लिएर उनीहरू अगाडि बढिराखेका हुन्छन्, तर उनीहरूले स्वीकार चाहिँ गरिराखेका हुँदैनन्, जसको कारणले गर्दा उनीहरूको मन निको हुन सकिरहेको छैन। उनीहरू आफैलाई दोषी प्रमाणित या त अरूलाई दोषी प्रमाणित गर्दैछन्, तर म आफै पनि कमजोर छु र मलाई छुटकारा चाहिन्छ, म यसबाट निको हुनुपर्छ भन्ने कुरामा उनीहरू कन्फ्युजनमा बाँच्छन्। जब तपाईँ भावनालाई दबाउनुहुन्छ, जब तपाईँ भित्र भएको भावनालाई भित्रभित्रै दबाएर राख्नुहुन्छ, त्यसले बिस्तारै तपाईँको भावनाले चाहिँ जुन निराशापनलाई दबाउनुहुन्छ, जुन अशान्तिलाई दबाउनुहुन्छ, जुन पीडालाई दबाउनुहुन्छ, जुन बिमारलाई दबाउनुहुन्छ, जुन रोगलाई दबाउनुहुन्छ, जुन चित्त दुखाइ है क्षमा नदिने हृदयलाई दबाउनुहुन्छ नि प्रिय, अनि यसले तपाईँलाई आस्ते आस्ते बिस्तारै तपाईँको हृदयमा ठुलो ठुलो घाउ बनाउँदै लान्छ। र यो घाउ यति साह्रो भइदिन्छ नि प्रिय, तपाईँ त्यति बेला रुनुहुन्छ, तपाईँ टुट्नुहुन्छ, तपाईँलाई गाह्रो हुन्छ परिस्थिति। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको परिस्थिति गाह्रो भए तापनि, घाउ अति साह्रो भए तापनि, मन साह्रो टुटेको भए तापनि आफूलाई रुन दिनुहोस्, आफूले आफैमा बोल्न दिनुहोस्, आफैले आफैमा के भइराखेको छ त्यसलाई नोटमा लेख्न दिनुहोस् र आफैभित्र एउटा व्यक्त गर्ने त्यो भावना पोख्न दिनुहोस्। त्यसले तपाईँको स्वीकारलाई, त्यसले तपाईँभित्र भएको खराब कालो कुरालाई निकाल्नको लागि हेल्प गर्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यहीँनिर धेरै मानिसले मिस्टेक गर्छन् कि उनीहरूले दुःखलाई स्वीकार गर्दैनन्, निराशापनलाई स्वीकार गर्दैनन्, अशान्तिलाई स्वीकार गर्दैनन्, रोगलाई स्वीकार गर्दैनन्, बिमारलाई स्वीकार गर्दैनन्, है खराब परिस्थितिलाई स्वीकार गर्दैनन्। अनि उनीहरूलाई थाहै हुँदैन कि भित्रभित्रै उनीहरूको जीवन साह्रो गरी ग्रसित भइसकेको हुन्छ। तर हामीले स्वीकार गर्नुपर्छ यो कुरा, म यो पीडामा भएर गएको छु, म यो छटपटीमा छु, म यो अशान्तिमा छु, म यो बाटो भएर म गइराखेको छु भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अनि यो कमजोरी होइन स्वीकार गर्नु चाहिँ, यो चाहिँ छुटकाराको पहिलो ढोकाभित्र प्रवेश गर्नु हो। जब हामी आफैलाई स्वीकार गर्छौँ, आफैलाई को हो भनेर चिन्छौँ नि, अनि हामी उहाँको इच्छाद्वारा हामी बुझ्न सक्छौँ। त्यही भएर भजन सङ्ग्रह 34:18 ले भन्छ कि चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। सुन्नुहोस् प्रिय, परमेश्वरले निराश भएकाहरूलाई आशा देखाउनुहुन्छ कि परमेश्वरले चूर्ण हृदय, जसको हृदय रुँदैछ, जो बेचैन छ, जो निराशापनमा छ, जो अशान्तिमा छ नि, ती व्यक्तिहरूको परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि यो चाहिँ पहिलो तपाईँले आफ्नो दुःखलाई स्वीकार गर्ने पहिलो स्टेपमा जब तपाईँ निस्किनुहुन्छ, अनि यहाँनिर तपाईँले आफू को हो भनेर चिन्ने मौका चाहिँ आफूभित्र के भइराखेको छ भनेर थाहा गर्न सक्नुहुन्छ। 2 नम्बर, परमेश्वरको उपस्थितिमा बिसाउनुहोस्। जब तपाईँको रोग के हो, तपाईँको बिमार के हो, जब पीडा के हो, किन रुँदैछु, किन एक्लो हुँदैछु, किन सताइँदैछु, किन मलाई गाह्रो हुँदैछ भन्ने कुरा जब तपाईँले आफैभित्र खोज तलास गरेर पत्ता लगाउनुहुन्छ, अनि त्यो बिमारलाई, त्यो रोगलाई, त्यो पीडालाई, त्यो एक्लोपनलाई, त्यो निराशापनलाई, त्यो भित्र दुखेको तितोपनलाई बोकेर तपाईँ 2 नम्बरमा चाहिँ परमेश्वर कहाँ बिसाउनलाई जानुपर्ने हुन्छ। के बिसाउने भन्दाखेरि अघि नै मैले तपाईँलाई 1 नम्बरमा भनिसकेँ, दुःख के के कुरामा दुखिरहेको छ, के के कुरामा घाउ भइरहेको छ, के के कुराले तपाईँलाई सताइरहेको छ, त्यो बोकेर जाने हो। पहिलो कुरा चाहिँ आफैभित्र खोज्नु पर्यो, म किन रुँदैछु, म किन एक्लो हुँदैछु, मलाई किन सताइँदैछ भन्ने कुरा थाहा पाउनु जरुरी छ। जब यो पत्ता लगाउनुहुन्छ त्यस पछाडि तपाईँलाई त्यो बोकेर जानु, येशूको उपस्थितिमा जानु चाहिँ सजिलो हुन्छ। अनि परमेश्वरको उपस्थितिमा लानुहोस् र त्यसलाई बिसाउनुहोस्। जहाँ मान्छेहरूले बुझ्दैनन्, जहाँ तपाईँ एक्लो हुनुहुन्छ, त्यहाँ परमेश्वर तपाईँलाई बुझ्नुहुन्छ, त्यहाँ परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। अनि शान्त बस्नुहोस्, निर्धक्क भएर लामो सास फेर्नुहोस् परमेश्वरमा भएर, अनि एक्लै कुरा परमेश्वरलाई भन्न थाल्नुहोस्, एक्लै तपाईँको भएको पीडाहरू परमेश्वरसँग गर्न थाल्नुहोस्। एक्लै तपाईँले भोग्दै राखेको कठिनाइहरू परमेश्वरलाई भन्न थाल्नुहोस्। जसरी हन्नालाई थाहा थियो कि म कुन पीडामा छु, मैले के भोग्दैछु, मलाई मेरो सौताले किन खेद्दैछ, मैले किन यो प्रकारको दुःखलाई सम्हाल्नु परिरहेको छ भन्ने कुरा उसलाई थाहा थियो। त्यही कुरा बोकेर ऊ परमेश्वर कहाँ जान्छन्, जसले गर्दाखेरि परमेश्वरमा उसले त्यो परमेश्वरको उपस्थितिमा आफ्नो पीडालाई बिसाउँदै गर्दा नि उनको जीवनमा परमेश्वरले अचम्म किसिमले परिवर्तन ल्याउनुहुन्छ। अनि आँखा बन्द गरेर भन्नुहोस्, हे परमेश्वर मेरो मन थाकेको छ, हे परमेश्वर म आलस्य छु। आफ्नो आँखालाई बन्द गर्नुहोस् न, हे परमेश्वर म असहाय अवस्थामा छु, म पीडामा छु, म कष्टमा छु, तपाईँले मलाई सम्हाल्न सक्नुहुन्छ, तपाईँले मलाई आफ्नो महिमाभित्र लान सक्नुहुन्छ, तपाईँले मलाई मेरो अवस्थाको बारेमा अझै जान्न र बुझ्न दिन सक्नुहुन्छ र म कसरी बाहिर निस्किन सक्छु त्यो कुरा बताउन सक्नुहुन्छ भनेर आफ्नो मनको कुरा आँखा बन्द गरेर हृदय खुल्ला पारेर परमेश्वरलाई भन्नुहोस्। जब परमेश्वरलाई भन्नुहुन्छ, तपाईँको थाकेको हृदयलाई, तपाईँको एक्लोपनलाई, तपाईँको निराशापनलाई जब परमेश्वरले बुझ्नुहुन्छ अनि उहाँको अङ्गालोभित्र उहाँले तपाईँलाई राख्नुहुन्छ। उहाँको शान्ति चाहिँ हाम्रो हृदयको विषलाई निको पार्ने औषधि हो। जब उहाँको शान्ति हामी कहाँ पोखिन थाल्छ, जब उहाँको उपस्थिति हामी कहाँ उहाँले बगाउन थाल्नुहुन्छ, हाम्रो त्यो रोइराखेको मन, हाम्रो त्यो निराश भइराखेको हृदय, हाम्रो त्यो साह्रो पीडाले तितोपनले ग्रसित भएको अवस्थालाई उहाँले आस्ते आस्ते निको पार्दै जानुहुन्छ। किनभने उहाँसँग चाहिँ छुटकारा दिने, चङ्गाइ दिने र प्रेम प्रकट गर्ने हृदय यानि कि मन छ। उहाँको शान्ति हाम्रो हृदयमा उहाँले भर्दै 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 लानुहुन्छ। अनि उहाँ आफैले भन्नुहुन्छ कि मैले तिमीलाई संसारले दिए जस्तो शान्ति दिँदिनँ भनेर उहाँ आफै पनि भन्नुहुँदछ। किनभने उहाँ चाहिँ शान्ति दिने परमेश्वर हुनुहुन्छ। उहाँको शान्ति संसारले दिएको जस्तो हुँदैन प्रिय। उहाँको प्रेम संसारले दिएको जस्तो हुँदैन। उहाँको वास्ता संसारले गरेको जस्तो हुँदैन। उहाँ चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँले अचम्मको प्रेम हामीमा प्रकट गर्न सक्नुहुन्छ, तर हामीले बुझ्नु र खोज्नु चाहिँ जरुरी हुन्छ। यूहन्ना 14:27 उहाँ आफैले भन्नुहुन्छ, शान्ति म तिमीसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिँदछु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। परमेश्वर आफै भन्नुहुन्छ, शान्ति म तिमी कहाँ छोडिराख्छु, संसारले दिए जस्तो शान्ति म तिमीलाई दिँदिनँ। यसको मतलब संसारले दिएको माया क्षणभरको लागि हुनसक्छ, संसारले दिएको वास्ता क्षणभरको लागि हुनसक्छ र उसले त्याग्न सक्छ, उसले छोड्न सक्छ। संसारको मानिसको प्रेम चाहिँ स्वार्थमा लुकेको हुनसक्छ, तर परमेश्वरको प्रेम, परमेश्वरको माया चाहिँ त्यस्तो छैन प्रिय। उहाँले हामीलाई उहाँको शान्तिले, उहाँको स्वर्गीय प्रेमले, स्वर्गीय आनन्दले हामीलाई बाँधेर राख्नुहुन्छ। त्यसैले गर्दा उहाँ भन्नुहुन्छ, म संसारले दिए जस्तो तिमीलाई प्रेम दिँदिनँ, किनभने तिम्रो हृदय व्याकुल र निराश नहोस्। परमेश्वर तपाईँलाई संसारले दिए जस्तो धोका, परमेश्वर तपाईँलाई संसारले दिए जस्तो स्वार्थको प्रेम गर्न चाहनुहुन्न। उहाँ अनन्तताको प्रेम, मृत्यु पारेको जीवनमा नि प्रेम गर्ने र शान्तिले भर्ने जीवन हामीलाई दिन चाहनुहुन्छ। त्यसैले गर्दा निराश नहुनुहोस्, चिन्तामा नजिउनुहोस्, नआत्तिनुहोस्, आफै नथाक्नुहोस् र नहार्नुहोस् पनि, किनभने परमेश्वर तपाईँको पक्षमा उभिनुहुन्छ। नम्बर 3, क्षमा गर्ने हृदय। क्षमा गर्नु भनेको दोषीलाई छुटकारा दिनु होइन प्रिय। हामीले धेरैचोटि यो बुझिराखेका हुन्छौँ कि क्षमा दिँदाखेरि चाहिँ हामीले दोषी व्यक्तिलाई छुटकारा दिएको जस्तो, मौका दिएको जस्तो हो, म किन त्यो मौका दिने भनेर धेरै मान्छेले बुझ्ने गर्दछन्। तर म तपाईँलाई भन्छु कि क्षमा दिनु भनेको दोषीलाई छुटकारा दिनु होइन। क्षमा दिनु भनेको त प्रिय आफैलाई हामीले आत्माको अगुवाईमा आफैलाई जेलबाट मुक्त गर्नु हो, आफैलाई एउटा बन्धनको साङ्लाबाट मुक्त गर्नु हो क्षमा दिनु भनेको। तपाईँलाई लाग्छ होला मैले किन उसलाई क्षमा दिने, मैले किन उसलाई यसरी चाहिँ क्षमा दिएर भन्ने, किनभने गल्ती उसको हो भन्ने तपाईँलाई लाग्दै होला। तर म तपाईँलाई भन्छु, क्षमा दिनु भनेको आफ्नै आत्मालाई जेलबाट, आफ्नै बन्धनमा परेको आत्मालाई, आफ्नै परमेश्वरको उपस्थितिविहीन भएको र संसारको कष्ट जिराखेको, दुखाइको हृदय बोकिराखेको आत्मालाई त्यो परिस्थितिबाट मुक्त गर्नु हो। अनि यो तपाईँ र मलाई धेरै खाँचो हुँदछ। क्षमा गर्नु कठिन हुन्छ, सबैलाई थाहा छ कि मन दुखेको हुन्छ, टुटेको हुन्छ, भाँचिएको हुन्छ, फेरि जोड्नु गाह्रो हुन्छ। तर असम्भव भन्ने चाहिँ छैन प्रिय, किनभने यो कुरा सम्भव छ। अनि यो कुरा तपाईँले 100% म भन्छु गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले पालन गर्न सक्नुहुन्छ। यो कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ कि क्षमा तपाईँले दिन सक्नुहुन्छ। अनि क्षमा गर्नु यो कुनै भावनाको निर्णय होइन, यो चाहिँ तपाईँको आत्माको एउटा आत्मालाई मुक्त गर्ने एउटा डिसिजन हो। अनि क्षमा भावनाबाट हुँदैन, क्षमा चाहिँ परमेश्वरको अगुवाईद्वारा, परमेश्वरको इच्छाद्वारा हुँदछ, परमेश्वरको वचनद्वाराको निर्णय हो क्षमा चाहिँ। अनि जब हामी आफैलाई भन्छौँ कि म आफ्नो आत्मालाई, म आफ्नो हृदयलाई खराबीमा बाँधेर राख्दिनँ भनेर हामी भन्नु थाल्छौँ, जब हामी कसैलाई म तिमीलाई बाँधेर राख्दिनँ, म तिमीलाई मेरो खुल्ला हृदयले म तिमीलाई क्षमा दिन्छु भनेर हामी भन्छौँ भने, अनि क्षमाले तपाईँलाई हल्का बनाउन थाल्छ, क्षमाले तपाईँलाई परमेश्वरको अनुग्रहको ढोका खोलिदिन थाल्छ। किनभने तपाईँले हृदयलाई के गर्दै हुनुहुन्छ भन्दा एकदम गाह्रो परिस्थितिबाट मुक्त गरेर त्यो बोझ बोक्नबाट, त्यो भारी, त्यो एकदम चित्त दुखाइको भारी बोक्नबाट तपाईँले के गर्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ र मुक्त गर्दै हुनुहुन्छ, हल्का बनाउँदै हुनुहुन्छ। त्यही भएर मर्कुस 11:25 र 26 पनि येशू स्वयंले भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। सुन्नुहोस् प्रिय, प्रभु येशू ख्रिस्ट आफै पनि भन्नुहुन्छ कि यदि तिमीले पिताले भन्नुभए बमोजिम अरूलाई क्षमा गरिदियो भने, सुन्नुहोस् है, अरूको चित्त दुखाइलाई बिर्सिदियो भने मात्रै पिताले पनि बिर्सिनुहुन्छ। तर यदि तिमीले ऊप्रति चित्त दुखाइराख्यौ भने पिताले पनि चित्त दुखाउनुहुन्छ र स्वर्गको पिताले पनि क्षमा दिनुहुन्न भनेर उहाँले स्पष्ट भन्नुभएको छ। हाम्रो प्रार्थना सुन्नु छ, हामीले गरेको कुराहरू ख्रिस्ट येशूमा पुरा हुनु छ भने हामीले कसैप्रति पनि चित्त दुखाइ राख्नु हुँदैन। किनभने हामीले उनीहरूको गल्तीलाई, होला तपाईँले गल्ती गर्नु भएको छैन होला, उसले गल्ती गरेको होला, तर पनि हामीले क्षमा माग्नुपर्छ। किनभने प्रभु येशू आफैले प्रार्थना गर्दा भन्नुभयो, हे हाम्रा पिता, तपाईँले हाम्रा दिनभरिको अपराध, भुल, गल्तीलाई क्षमा दिनुहोस् भनेर, हाम्रा अपराधहरूलाई क्षमा गरिदिनुहोस् भनेर उहाँले प्रार्थनामा पनि सिकाउनु भएको छ। अनि हाम्रो जिन्दगी परमेश्वरको अनुग्रहबाट बढ्ने हो। जब हामी क्षमा नै दिँदैनौँ भने हाम्रो प्रार्थना, हाम्रो आत्मिक जीवन र उहाँको अनुग्रहको जीवनमा धेरैचोटि हामीले अन्यलता सिर्जना भएको पाउँदछौँ, किनभने हाम्रो हृदय दुखेर क्षमा दिन नसकेर हो। त्यो म तपाईँलाई भन्छु कि क्षमा गर्ने निर्णय गर्नुहोस्। दुखेको घाउलाई निको पार्ने हो भने आजैबाट क्षमा दिने र लिने निर्णय गर्नुहोस्, त्यसले तपाईँमा परिवर्तन हुन्छ। नम्बर 4, वचन र प्रार्थनाबाट आत्मालाई निको पार्ने। यो पनि धेरै इम्पोर्टेन्ट छ प्रिय। जब हृदय दुखेको हुन्छ, जब भित्र घाउ हुन्छ, अनि मनको उपचार चाहिँ औषधिले हुँदैन। सुन्नुहोस् है, शरीरको कतै चोट लाग्यो भने सजिलै उपचार हुन्छ। तपाईँ डक्टर कहाँ जानुहुन्छ, देखाउनुहुन्छ, टुटफुट भएको, भाँचिएको जोडिने काम चाहिँ डक्टरले गरिदिन्छ उपचारको साथसाथमा। तर तपाईँको हृदयमा चोट लागेको छ, तपाईँको हृदय दुखेको छ, तपाईँको हृदय बेचैन भएको छ, तपाईँ आत्तिनु भएको छ र तपाईँलाई डर लाग्दैछ, तपाईँको हृदयमा धेरै प्रकारको के छ, निराशापन छ। अब त्यसलाई निको पार्ने चाहिँ प्रिय परमेश्वरको वचनको औषधिले हो। अनि हृदयको घाउ, हृदयको बिमार चाहिँ कुनै पनि औषधि छैन संसारमा निको पार्नको लागि। अनि जहिले पनि हृदयको घाउलाई, हृदयको बिमारलाई, हृदयको चोटलाई, हृदयको पीडालाई निको पार्नको लागि हामी परमेश्वरको उपस्थितिमा फर्केर आउनुपर्ने हुन्छ। त्यही भएर वचन चाहिँ आत्माको औषधि हो। अनि आत्माको औषधि वचन हो भने आत्माको बिमार पनि साँच्चै नै वचनले मात्रै निको पार्न सक्छ। त्यही भएर येशू आफै उहाँको वचनद्वारा हामीलाई सिकाउनुहुन्छ कि हामी उहाँको आज्ञाकारितामा हाम्रो हृदयलाई सुरक्षित पारेर हिँड्नुपर्छ। परमेश्वरको वचनले भन्नुहुन्छ हितोपदेश 4:22 किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सुन्नुहोस् प्रिय, उहाँ भन्नुहुन्छ परमेश्वर, किनभने मेरो वचन पाउनेको निम्ति चाहिँ जीवन। जब हामी वचन प्राप्त गर्छौँ, हामीले जीवन प्राप्त गर्छौँ। अनि त्यसको सारा शरीरको लागि, शरीरको निम्ति भन्नुभएको छ उहाँले, मेरो शरीरको निम्ति चाहिँ उहाँको वचन स्वास्थ्य हो। जब म मेरो जीवनमा, मेरो मनमा, मेरो हृदयमा, मेरो हरेक कुरामा ध्यान तन मनमा उहाँको वचनलाई मैले लगाउन खोज्छु र वचन अनुसार म जिउन खोज्छु भने नि मेरो जीवनमा उहाँले अभियसली छुटकारा, चङ्गाई र स्वतन्त्रता ल्याउनु हुन्छ। किनभने उहाँ त वास्तवमा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यही भएर उहाँको वचन चाहिँ हाम्रो निम्ति जीवन मात्रै नभएर हाम्रो स्वास्थ्य पनि हो। उहाँको वचनले हामीलाई छुटकारा र चङ्गाई पनि दिनुहुन्छ। तपाईँले दिनमा 10 मिनट किन नहोस् बाइबल पढ्नुहोस्, दिनमा 10 मिनट किन नहोस् प्रार्थना गर्नुहोस्। किनभने तपाईँले जब 10 मिनट बाइबल पढ्नुहुन्छ, 10 मिनट प्रार्थना गर्नुहुन्छ, आफ्नो मनको कुरा हृदयदेखि नै परमेश्वरमा प्रस्तुत गर्नुहुन्छ नि, तपाईँको 50% बोझ, हृदयको बिमार, हृदयको पीडा नि हल्का भएर घटेर जान्छ। किन हृदयको पीडा नघटेको, किन हृदयको बोझ नघटेको, किन हृदयमा शान्ति प्राप्त नभएको भने नि हामी धेरैचोटि परमेश्वर कहाँ लगेर बिसाउँदैनौँ। किन उहाँको वचनले हामीलाई विश्राम दिन्छ, निको पार्छ भने नि साँच्चै नै हाम्रो पीडा उहाँको अगाडि लगेर भन्नु जरुरी छ। उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि आत्माको चोट लागेको अवस्थालाई परमेश्वरको प्रार्थनाले हामी निको पार्न सक्छौँ, परमेश्वरको वचनले हामी निको पार्न सक्छौँ। परमेश्वरसँग प्रार्थना गरेर हामी उहाँसँग ढोका खोल्न सक्छौँ। भजन 147:3 भन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। जब हाम्रो हृदय टुक्रिएको छ भने परमेश्वरको वचनले मात्रै निको पार्न सक्छ। प्रिय, मैले तपाईँलाई बार बार यो कुरा किन रिपिट गर्दैछु भन्दा परमेश्वरको वचन चाहिँ औषधि हो। यो औषधिलाई आज धेरै मान्छेले खाँदैनन्, यो औषधिलाई आज धेरै मान्छेले लिँदैनन्। जब यो मेडिसिन परमेश्वरको वचनलाई हामी लिन्छौँ मेडिसिनको रूपमा, हाम्रो जीवन ताजा बन्छ, हाम्रो जीवनमा एउटा यस्तो खालको जोस आउँछ, यस्तो खालको उत्साह आउँछ नि, त्यो उत्साह उहाँको वचन र उहाँको प्रकाश, उहाँको उपस्थितिले आउँछ। किनभने उहाँको वचन चाहिँ हाम्रो लागि मेडिसिन हो, औषधि हो, र औषधिले जहिले पनि शरीरमा स्वस्थता ल्याउँछ। अनि उहाँको वचन औषधि हो भने आत्मामा ताजापन र आत्मामा स्वस्थता उहाँको वचनले नै ल्याउन सक्छ। त्यही भएर उहाँको वचनलाई मनन गरौँ। टुक्रिएको हृदयलाई उहाँले मात्र निको पार्नुहुन्छ, चोटहरूमा पट्टी उहाँले मात्रै बाँधिदिनुहुन्छ। तपाईँको मन चोटले ग्रसित होला, तपाईँको हृदय पीडाले ग्रसित होला, उहाँले मलमपट्टि गरिदिनुहुन्छ। उहाँको वचनलाई मनन गर्नुहोस्। अन्तिममा नम्बर 5, नयाँ सुरुवातलाई अँगाल्नुहोस्। प्रिय, चुनौतीपूर्ण छ, अब मन भारी छ, आत्तिराखेको छ, डराइराखेको छ, कसरी नयाँ सुरु गर्ने भन्ने तपाईँलाई लाग्नु सक्छ। तर म तपाईँलाई बताउन चाहन्छु कि नयाँ सुरुवात गर्न, है, न्यू बिगिनिङमा हामी जानुको लागि हामीलाई परमेश्वरको ग्रेस चाहिन्छ। नयाँ सुरुवात तब सुरु हुन्छ जब तपाईँ अतीतको ढोकालाई बन्द गर्नुहुन्छ, जब तपाईँले दुखेको घाउलाई उहाँको वचनद्वारा निको पार्नुहुन्छ। नयाँ सुरुवात तब गर्न सक्नुहुन्छ जब तपाईँले विगतलाई बिर्सिन सक्नुहुन्छ। नयाँ सुरुवात तपाईँले तब गर्न सक्नुहुन्छ जब तपाईँको मनमा अरूप्रतिको जुन प्रकारको निराशापन छ त्यसलाई क्षमाले बदल्नुहुन्छ, अनि मात्रै नयाँ सुरुवात हामी गर्न सक्छौँ। त्यसैले गर्दा परमेश्वरको वचनबाट आफूलाई घोषणा गर्नुहोस्, म बदलेको छु, म नयाँ सुरुवात गर्दैछु, मेरो टुटेको मनलाई, भाँचिएको हृदयलाई फेरि निको पारेर उहाँको वचनद्वारा सामर्थ्य भएर म अगाडि बढ्दैछु भन्ने कुराको सोच विचार तपाईँको मगजमा हाल्नु जरुरी छ। आफ्नो भविष्यबारे आशा राख्नुहोस्। परमेश्वर कहिले पनि टुटेको जीवनलाई अधुरो छोड्नुहुन्न। मानिसले तपाईँको टुटेको मनलाई, भाँचिएको हृदयलाई वास्ता गर्दैन, बिचमै छोडिदिन सक्छ, धोका दिन सक्छ। तर परमेश्वर तपाईँको हृदय टुटेको देखेर, परमेश्वर तपाईँको हृदय भाँचिएको देखेर परमेश्वर तपाईँको हृदयमा मलमपट्टि गर्नुहुन्छ, उहाँले त्यत्तिकै छोड्नुहुन्न। त्यसैले गर्दा टुक्रियो भाँचियो भन्दैमा, मन भक्कानियो भन्दैमा तपाईँ नआत्तिनुहोस्, किनभने उहाँले मलमपट्टि गर्नुहुन्छ। उहाँले तपाईँलाई अधुरो छोड्नुहुन्न, तपाईँलाई कम्प्लिट रूपमा हिल गरेर छुटकारा प्राप्त गरेर मात्रै उहाँले तपाईँको बाटो असल बनाइदिनुहुन्छ। आफ्नो भविष्यप्रति आशा राख्नुहोस्, आफ्नो परमेश्वरमा राखिएको भरोसाप्रति तपाईँ विश्वासयोग्य रहनुहोस्। फेरि हाँस्न सिक्नुहोस्, फेरि प्रेम गर्न सिक्नुहोस्, फेरि बोल्न सिक्नुहोस्, फेरि अघि बढ्न सिक्नुहोस्, फेरि मसँग जीवन छ, मसँग शान्ति छ, म फेरि उठ्नेछु, म फेरि बलियो हुनेछु, म फेरि ख्रिस्टमा अघि बढ्नेछु। मेरो टुटेको हृदय, मेरो घाउलाई म निको पारेर नयाँ जोस, नयाँ ऊर्जा, ख्रिस्टमा म नयाँ न्यू क्रिएसन भएको छु, नयाँ सृष्टि भएको छु। बार बार घोषणा गर्नुहोस्, मेरो मनमा घाउ छैन, मेरो मनमा पीडा छैन, मेरो मनमा अशान्ति छैन, मेरो मनमा शान्ति छ, मेरो मनमा आनन्द छ, मेरो मनमा उहाँको प्रेम छ, उहाँको निकोपन छ, उहाँको चङ्गाई छ, उहाँको छुटकारा ममा बग्दैछ भनेर बार बार तपाईँले घोषणा गर्नुहोस्। टुटेको मनलाई परमेश्वरको हातमा परेपछि नि उहाँले अधुरो छोड्नुहुन्न। परिवर्तन हुन्छ, हुन्छ। जब उहाँको हातमा पर्छ टुटेको मन, उहाँले परिवर्तन गर्नुहुन्छ। टुटेको मन उहाँले निको पार्नुहुन्छ, टुटेको मन उहाँले मलमपट्टि गर्नुहुन्छ उहाँको हातमा परिसके पछाडि। त्यही भएर तपाईँ आशिषित बन्नुहुन्छ, तपाईँ वृद्धि हुनुहुनेछ जब उहाँको हातमा तपाईँ र म आफूलाई दिन्छौँ। आज 24 घन्टाभित्र यी तीनवटा काम सुरु गर्नुहोस्। पहिलो कुरा, 5 मिनट शान्त बसेर आफूलाई स्वीकार गर्नुहोस्। मैले तपाईँलाई अघि नै भने, आफूलाई कहाँ कहाँ दुखिरहेको छ, के के भएको छ त्यसमा स्वीकार गर्नुहोस्। कहाँ कहाँ पीडा छ, के कारणले पीडा आइरहेको छ, आफूलाई स्वीकार गर्नुहोस्। म को हुँ, कहाँ छु, के गर्दैछु, आफूलाई खोज तलास गर्नुहोस् र स्वीकार गर्नुहोस्। अनि 2 नम्बरमा, एकजना व्यक्तिलाई मनबाट क्षमा गर्ने, हृदय क्षमा गर्नको लागि त्यो दुखेको हृदय जसले तपाईँलाई दुखायो नि, त्यो व्यक्तिलाई क्षमा दिनको लागि आफ्नो ओठलाई खोल्नुहोस्, वचनद्वारा घोषणा गर्नुहोस्, प्रभु म त्यो व्यक्तिलाई क्षमा दिन्छु भनेर बोल्नुहोस्। आजैबाट सुरु गर्नुहोस् यो 24 घन्टामा। तेस्रो कुरा, अनि भजन सङ्ग्रह 34:18 अनुसार, जसै हामीले अघि माथि पढेका थियौँ कि चूर्ण हृदय भएकाहरूका सबैको नजिक परमप्रभु हुनुहुन्छ अनि निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। तपाईँ निराश हुनुहुन्छ नि, उहाँले तपाईँको टुटेको हृदयलाई पक्कै पनि निको पार्नु भएको छ, निको पार्नुहुन्छ नै। यो तीनवटा कुरा तपाईँले याद गर्नुहोस्। नम्बर 1, शान्त बसेर आफैलाई स्वीकार गर्नुहोस्, म को हुँ, कहाँ छु भनेर। नम्बर 2, एकजना व्यक्तिलाई क्षमा दिनुहोस् जसले तपाईँको हृदय दुखायो, दुखिरहेको छ, बिर्सिदिनुहोस् यसुमा भएर। नम्बर 3, भजन 34बाट यो पद पढेर प्रार्थना गर्नुहोस्, मेरो हृदय टुक्रेको छ, टुटेको छ, म प्रभु निको हुन चाहन्छु, निको भएको छु भनेर। यसले तपाईँको आत्मिक छुटकारालाई सुरु गर्दछ। जब यो तीनवटा काम तपाईँ गर्नुहुन्छ, तपाईँको आत्मिक छुटकारा आउँछ। अनि 5वटा बुँदामा रहेर मैले तपाईँलाई बताएको छु, तपाईँको हृदय निश्चय नै आजको वचनले निको पार्नेछ। टुटेको मन अन्त होइन, भाँचिएको मन अन्त्य भएको होइन। परमेश्वरले नयाँ कथा लेख्ने अवसर पाउनु भएको हो। त्यसैले गर्दा उहाँले तपाईँको टुटेको हृदयमा एउटा नयाँ पेपरमा जस्तै उहाँले लेख्न सुरुवात गर्नुहुन्छ, जीवन लेख्न सुरुवात गर्नुहुन्छ, प्रेम लेख्न सुरुवात गर्नुहुन्छ, परिवर्तन लेख्न सुरुवात गर्नुहुन्छ। आज तपाईँ पीडामा हुनुहुन्छ भने सम्झनुहोस्, निराश नहुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जसले तपाईँलाई चोट दियो सम्झनुहोस्, जसले तपाईँलाई परिभाषित गर्दैन, जसले तपाईँलाई बिर्सियो, जसले तपाईँको वास्ता गरेन, जसले तपाईँलाई जानेन बुझेन, तर हार नमान्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरको हातमा राखिएको टुटेको हृदय कहिले पनि उहाँले छोड्नुहुन्न। भविष्यको चमत्कारको बिउ बनाएर उहाँले निकाल्नुहुन्छ। जसै एउटा बिउ माटोमा पर्छ, ऊ मर्छ मर्छ, अनि त्यो बिउले जब टुसा हाल्छ नि, उसले ऊ जस्तो हजारौँ अरू बिउहरू जन्माउन सक्छ। तपाईँको टुटेको हृदय आज त्यो बिउ जस्तै परमेश्वरले बनाएर निकाल्नुहुन्छ। हो, हामीले हेऱ्यौँ भने बाइबलमा थुप्रै व्यक्ति टुटेका थिए, उनीहरूको मन भाँचिएको थियो, सहाराविहीन थिए, तर परमेश्वरले टुटेकोहरूलाई यति माथि उठाउनु भएको छ, किनभने शक्तिशाली रीतिले उहाँले चलाउनु भएको छ। त्यही भएर परमेश्वरले तपाईँलाई तपाईँको जीवनमा चमत्कार रूपले परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको टुटेको हृदयलाई उहाँले निको पार्नुहुन्छ। परमेश्वर तपाईँलाई निको पार्न मात्रै चाहनुहुन्न, उहाँ तपाईँको मनमा नयाँ काम गर्न चाहनुहुन्छ, नयाँ उद्देश्य हाल्न चाहनुहुन्छ, नयाँ चाहना, नयाँ भिजन, नयाँ दर्शन तपाईँमा राखेर तपाईँलाई अघि बढाउन चाहनुहुन्छ। त्यही भएर धैर्य गर्नुहोस्, विश्वास गर्नुहोस् र वचनको सहारामा वचनप्रति विश्वासीको भएर अगाडि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले स्वस्थ पार्नुहुन्छ, निको पार्नुहुन्छ र अगाडि बढाउनुहुनेछ। तपाईँको जीवन परमेश्वरले निश्चय नै आजको यो वचनद्वारा सुधार्नुहुनेछ र परिवर्तन गर्नुहुनेछ। God bless you. प्रभुले आशिष दिनुभएको होस्।